साथीहरू हेर्नुहोस् त के बगेर आयो। तुई हो रे हरियो घोघो के हो? तुई हो रे हरियो घोघो।
मै गोनो भइ आउनु।
तुई हो रे हरियो घोघो। गुड मर्निङ एन्ड नमस्ते, सम्पूर्ण स्वागत छ नयाँ ब्लग च्यानलमा। सो गाइज, आज चाहिँ काठमाडौँमा यति पानी परेर सो फाइनली देख्न सक्नुहुन्छ हाम्रो बागमती नदी यति आएको छ कि यताको पानी देख्न सक्नुहुन्छ गाइज, होइन? वार पार भएको छ, उता पारीदेखि लिएर पारीसम्म हेर्न सक्नुहुन्छ दृश्य। यति रफ्तारमा आउँदैछ कि पानी, ओहो हेर्न सक्नुहुन्छ गाइज, पुरै यो हेर्न सक्नुहुन्छ पुरै पानी कस्तो रातो होइन, यस्तो आएको छ। अहिले हामी ठ्याक्क पुलमा छौँ, उताबाट आउँदैछ पानी पारीबाट। ओ के बगेर गयो गाइज, हेर्न सक्नुहुन्छ। अहिले भर्खरै पानी पऱ्यो भने त त्यही भएर के सामानहरू बगाएर ल्याउँदैछ कि यो पानी हेर्नु कस्तो धमिलो आएको छ। ठ्याक्क अहिले बजिरहेछ 5 बजिरहेछ गाइज। अहिले चाहिँ हामी ठ्याक्क अहिले पुलतिर यसो घुम्न आएको थियौँ। अस्ति योभन्दा बढी थियो पानी उता माथिसम्म, आज चाहिँ त्योभन्दा कमै छ। अस्ति यो पुरै पुगेको थियो कि माथिसम्म, हेर्नु सक्नुहुन्छ यहाँको दृश्य। अहिले चाहिँ हामी 5 बजीतिर ठ्याक्क बाहिर निक्लेको थियौँ, यसो हावासावा खाँदै। आजको मौसम यस्तो छ काठमाडौँमा। अहिले भर्खरै पानी परेको थियो आज 1 घन्टा पहिले। सो अहिले चाहिँ हामी यसो जाँदैछौँ चोकतिर होइन, मकै खान। हाम्रो गाउँतिर आजभोलि मकै भएको छ नि त, त्यही भएर हामी यहाँ त्यही गाउँको सम्झनामा त्यो मकै खाने हो कि गाइज, हाम्रो भाषामा भन्छन् त्यसलाई घोगा। घोगा खान जाँदैछौँ हामी मकै। सो अहिले जाँदैछौँ हामी उता परसम्म। अस्ति यो भयो बागमती नदी होइन, यो अस्ति यहाँसम्म पुगेको थियो पानी, यहाँसम्म हो अस्ति गाइज, यहाँसम्म पानी पुगेको थियो, योसम्म, यो त्यो पारीसम्म पुरै यहाँसम्म आएको थियो कि पानी अस्ति, यो पुरै रोडमा। आज चाहिँ कमै छ। अहिले चाहिँ हामी जाँदैछौँ यसो, धेरै धेरै दिन भइसक्यो मकै नखाएको, तर घरको जस्तो मकै चाहिँ हुँदैन, तैपनि खान जाँदैछौँ हामी अहिले उता पर। फेरि एउटा प्रब्लम भयो गाइज, हामी चाहिँ क्यास पैसा ल्याएको छैनौँ, त्यही भएर समस्या छ। मकै मिल्छ कि नै खै हेरौँ, क्यास दिनुपर्छ अरे, त्यही भएर चेक गरौँ। यहाँ पुगिसक्यौँ हामी मकै पोल्ने ठाउँमा। यहाँ धुवाँ सामान देख्न सक्नुहुन्छ, पानी हेर्नु कति भरिएको छ यहाँ। ओहो यहाँ पाउँछ मकै, मकै देख्न सक्नुहुन्छ हाम्रो हरियाली मकै। यता पोल्दैछन् मजाले आगोमा। ठ्याक्कै बागमती नदी देख्न सक्नुहुन्छ यहाँबाट। हेर्नु पानी कति रफ्तारमा आउँदैछ। ओहो आज त धेरै कम छ त्योभन्दा, आज अस्ति त त्योभन्दा धेरै माथि थियो, यहाँसम्म पुगेको थियो। अब हेर्नु कति थियो पानी। यहाँ छ ट्याक्कै मकै पोल्ने ठाउँ। सो गाइज देख्न सक्नुहुन्छ, ओहो आज पानी बढ्दैछ यार, अझै के बगेर आयो फेरि त्यो पानीमा, के बगाएर ल्यायो यार पानीले, हेर्नु त कसको घिउको डब्बा बगायो यो, घिउको डब्बा जस्तै छ त्यो। यो पुलसम्म पुगेको थियो अस्ति पानी। केमा अब पानी बढ्दैछ गाइज, हेर्नु सक्नुहुन्छ के के सामान बगाएर ल्यायो। पानी बढ्दैछ गाइज हाम्रो बागमती नदीमा। सो हेर्नु सक्नुहुन्छ अहिले कम थियो, अहिले कहाँ पुगिसक्यो यार। ऊ त्यो भत्केला जस्तो छ साइडमा। धेरै सामानहरू बगाएर लग्यो ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। अस्ति यो भन्दा यहाँसम्म पुगेको थियो, वार पार थियो कि अस्ति त, आज धेरै कम छ। दाइ चाहिँ उतै मकै हेर्दै हुनुहुन्छ, मकै पोल्ने ठाउँ थियो। अब बागमती नदी फेरि बढेर आयो भने फेरि यहाँ जान्छ, पुरै त्यस्तै छ साथीहरू। आज साफ गरिहाल्यो यार उता, अस्ति पुरै फोहोर फोहोर मात्र थियो त्यहाँ साइडनिर, आज पुरै टिपिहाल्यो, सफाइ गरिसकेको छ। पानीको बाफ यस्तो बढ्दैछ कि बागमती नदीमा साथीहरू, म देखाउँदै प्रयास गर्नेछु। म चाहिँ अब मकै खान गएँ उता। गाइज राम्रो छ।
मकै त खाइएन साथीहरू, हेर्नुहोस् मकै। हाम्रो गाउँमा पनि यस्तै मकै हुन्छ, तर योमा चोरहरू हुन्छ कि यो हो, यस्तो भन्छन्, यसलाई भन्छन् चोर।
घोघो।
घोघो। तुई हो रे हरियो घोघो, म के हो? तुई हो रे हरियो घोघो,
मै गुनो भइ आउनु।
तुई हो रे हरियो घोघो, मै गुनो भइ आउलो। टक्क तोडी, टक्क नै, टक्क तोडी कोकी चेपी कठालाई चाहिँ खाउलो गाइज।
टिका भन्दै भयो, त्यो मिलेन अब भन्दै भयो।
मिलेन? तुई हो रे हरियो घोघो, मै गुनो भइ आउलो, टक्क तोडी कोकी चेपी कठालाई चाहिँ खाउलो। कस्तो लाग्यो गाइज? मन पऱ्यो भने लाइक, कठालाई चाहिँ खाउलो। सो गाइज, प्लान क्यान्सल भइसक्यो हाम्रो। हामीसँग त स्क्यान छैन भन्यो, त्यही भएर अब हामीसँग क्यास छैन, के गर्ने त अब, मकै नखाइने भयो गाइज आज। त्यही हो, बागमती नदी अझै बढ्दैछ, हामी यहीँ साइडमै उभिएका छौँ। ओ भाइ, अहिले त बढेर आयो यार, कसम से भने यार गाइज, आफै हेर्नु सक्नुहुन्छ कति फास्टमा आउँदैछ। तर रियलमा बढी आउँदैछ कि यो क्यामेरामा राम्रोसँग देखिएको छैन, रियलमा यति फास्ट आउँदैछ कि मान्छे यसरी हेऱ्यो भने रियाँट आउँदैछ कि, रियाँट आउँदैछ, चक्कर आउँदैछ भने। अब के गर्ने, मकै त नखाएले जस्तो छ आज। हरियो मकै खान मन त थियो, तर अब समयले साथ दिएन साथी। समयले साथ दिएन भनौँ कि आफैले साथ दिएन भन्ने, मौसमले साथ दिएन भन्ने।
मौसमले साथ दिएन।
अब चलो फेरि चलते हैं, कल खाएंगे। हरियो साग हेर्नु गाइस, कति महँगो छ हाम्रो काठमाडौँमा, एउटा मठाको 70 रुपियाँ। गाह्रो छ, गाह्रो छ गाइस काठमाडौँमा बस्नलाई। त्यही हो, मकै चाहिँ खाइएन आज। अब हामी जाँदैछौँ रुमतिर फेरि, के गर्ने, मकै नखाएरै आइयो। अहिले आइसकेका छौँ हामी धुबी खोलामा। धुबी खोलामा पानी अहिले यति छ, कति बेला यहाँसम्म पुग्छ। त्यही हो, अहिले चाहिँ कमै छ। अहिले चाहिँ बागमती मात्र आएको छ कि उता परको त्यो मेन नदी हो नि त। हेर्नु आज पानी कति छ, कम छ, नत्र यहाँसम्म पुग्छ कि पानी, योसम्म, धेरै माथिसम्म। अहिले हामी पुलमा छौँ, यो धुबी खोलाको पुलमा। हेर्नु गाइज, अहिले भर्खरै पानी थिएन, अहिले पानी परिसक्यो। हिँड्नलाई गाह्रो छ यहाँ, पुरा पानी पानी छ। अब यो जुत्ता लगाएको छु यार मैले, फेरि तनाव गर्यो पानीले। साथीहरू, हामी कहाँ कहाँ गल्लीमा गल्लीमा घुम्दैछौँ अहिले, पानी पर्दैछ। यो पानीको यस्तो खल्ता हेर्नु, हामी भिग्दै रमाउँदै जाँदैछौँ साथीहरू। अहिले पनि पानी परिरहेको छ मस्त, सुहाना है मौसम। जुत्ता त भेट्छ मेरो मजाले। सो गाइस, अहिले चाहिँ हामी बानेश्वर पुलमा छौँ, आकाशी पुलमा। यहाँ हेर्नु सक्नुहुन्छ यहाँबाट भ्यू, पानी पर्दैछ। हामी चाहिँ यता गएका थियौँ भित्र, भित्र गएर के लिएर आयौँ। अब जाँदैछौँ रुमतिर, पानी पर्दैछ। हेर्नु त उता पुरै जाम लागेको छ। यस्तै हो, यो चाहिँ मेन चोक हो नि त बानेश्वरको, त्यही भएर हेर्नु सक्नुहुन्छ यहाँ पानी पनि पर्दैछ। यता पनि त्यस्तै लाइन लागेको छ परसम्म। त्यही हो, अब जाँदैछौँ हामी रुमतिर। 6:30 भइसक्यो यार गाइज, हिँड्दा हिँड्दै 6:30 भइसक्यो। जुत्ता पुरै भिगी भिगिहाल्यो मेरो पानीले। त्यही हो, मौसम भने यस्तो छ, पानीले फाँक छ साथीहरू, पुरै भिगिहाल्यौँ हामी। हेर्नु सक्नु हो पानी गाइज, हेर्नु सक्नुहुन्छ बानेश्वर चोकमा यस्तै हुन्छ, जाम लाग्छ। हेर्नु चोक चाहिँ उतै पर हो, कहाँसम्म लागेको छ लाइन, लाइन कहाँसम्म छ हेर्नु त हो, पुरै जाम हो कि यो साथीहरू। पिपलको रुखमा लात्ती हान्नु हुँदैन, यो पनि पिपलको रुख रहेछ। नत्र पानी झार्दै थियो भने यसरी।
गाइज हेर्नु अहिलेसम्म जाम छ यहाँ बानेश्वर चौकको, अझै कहाँ छ कहाँ छ, धेरै परसम्म छ। सो गाइज पुगिसक्यौँ रुममा बल्ल तल्ल, पुरै भिजेर यार गाइज गाह्रो भयो, मुख पनि कुस्मै छ। यस्तै हो काठमाडौंको मौसम, कहिले पानी पर्छ सेकेन्डमै पानी घाम पर्छ, त्यही हो। लास्टै गर्मी छ, फेरि राति चिसो हुन्छ, बाहिर त पानी परिरहेछ अहिले त डेन्जर। त्यही हो साथीहरू। ओके गाइज, कस्तो लाग्यो भिडियो मन पऱ्यो लाइक च्यानल सब्सक्राइब चाहिँ गर्नुहोला। बाँकी मिल्नेछौँ नेक्स्ट भ्लगमा। ओके बाई, जय नेपाल, टेक केयर। रे को गुनो भइआउँलो टक्क तोडी कोठी चेपी नाइ।